नमस्कार, म मिन फुन मिनट्युब एचकेबाट। मुख्य भूमि चीनबाट सुरु भएर विश्वव्यापी भएको निमोनिया उत्पन्न गराउने नोवल कोरोना भाइरस संक्रमणको प्रकोप र जोखिम दिनदिनै बढ्दो छ। विश्वका दुई दर्जनभन्दा बढी देशमा पुगिसकेको भाइरस संक्रमण बुहानबाट नजिकै रहेको यो हङकङ शहर र यहाँका बसोबास गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नछुने पनि कुरै भएन। हङकङमा बस्ने नेपालीलाई यो रोगले कतिको असर पारेको छ भनेर हामीले यो मास्क मान्ने दौरानमा धेरै दाजुभाइहरूको प्रतिक्रिया लिएका थियौँ। सुन्नुहोस् यहाँको दाजुभाइ के भन्नुहुन्छ।
नमस्ते, म जगतम्बु गुरुङ hknepal.com बाट। यो कोरोना भाइरसलाई यो मास्कले जोगाउँछ भन्दा पनि हैन, यो सेफको लागि हो मेन है। तपाईले कुनै पनि उसलाई पहिल्यै केही हुनु छ भने बार बार हुनु छ भने जस्तो यो अहिले हाम्रो सेफको लागि हो। यो अब सासबाट हैन, हावाबाट चढ्ने रोग हो है। यसलाई चाहिँ केही हदसम्म रोकिन्छ भन्ने भएर अहिले हङकङमा यो अब जतासुकै अहिले मास्क लाएर हिँड्ने एउटा ऊ नै भइसकेको छ हैन। तपाईँ बिना मास्क हिँड्न सक्नुहुन्न र कुनै पनि अहिले स्कुलहरू अनि पब्लिक एरिया सबै बन्द भइसकेको छ। यो अहिले कोरोना भाइरसले गर्दा मास्कले केही हदसम्म छेकिन्छ।
अनि अहिले जति पनि हामी हङकङमा बसोबास गर्ने हामी दाजुभाइहरू छौँ, नेपाली दाजुभाइ, नेपाली समुदायहरू, यसको असर कति परेको देख्नुहुन्छ तपाईँ?
असर चाहिँ परेको छ, किन भन्दा अब हामी काम गर्ने, अब हामी प्राय अब काम गर्ने छौँ है। अब कन्स्ट्रक्सन प्राय बन्द भएको छ, रेस्टुरेन्टहरू झन् ठप्प भएको छ, त्यसले गर्दा ठुलो असर परेको छ नेपाली कम्युनिटीमा।
हो, लालीगुरास एसोसिएसन भनेर चाहिँ हामीले चिन्ने गर्दै आइरहेका छौँ हङकङमा। यो एसोसिएसनले थुप्रै कार्यक्रमहरू पनि गर्ने गर्छ वार्षिक रूपमा। साँच्चै यो एसोसिएसनले आज मास्क वितरण गर्दैछ, तपाईँ पनि मैले यहाँ देख्दै गर्दा खुसी लाग्यो। कुन कुन ठाउँमा वितरण गर्दैछ होला तपाईँको जानकारी अनुसार?
अब अहिलेसम्म है, हिजो अब इन्डियन एसोसिएसन, इन्डियनहरूले अब स्टुडेन्टहरूको पछाडि बाँडेको थियो है, मैले थाहा पाएअनुसार म जान भ्याइनँ। अब अहिले नेपालीहरूमा पहिलो बाँड्ने नै अब अहिले लालीगुरास एसोसिएसन छ र लालीगुरासले यसरी बाँड्नु भनेको यसरी अब होइन विभिन्न सङ्घ संस्था छ। म सङ्घ संस्थालाई एउटा के गाली गर्न सक्छु भनेको म यसो स्पष्ट तपाईँले पार्छु। हङकङका सङ्घ संस्था भनेको उही माथि गएर ब्याज लाउने हो, सामाजिक काम केही पनि गर्दैन र कोही नेताहरू कोही दलालहरू आयो भने उनीसँग टाउको जोड्ने, त्यति मात्रै काम भएको छ। आज जुन गर्यो लालीगुरास भनौँ एसोसिएसनले त्यो राम्रो काम गरिरहेको छ, एकदम सराहनीय काम हो।
नमस्कार, मेरो नाम सुरेश गुरुङ, हङकङको अहिले प्रोफेसनल बक्सर। अहिले चाहिँ हामी गुम्बामा मास्क बन्न आएको छौँ। आज हङकङमा अहिले यस्तो सिचुएसनमा होइन सबैजनालाई मास्क चाहिरहेको छ। त्यही भएर हामी मास्कले के इम्पोर्टेन्स भन्ने कुरा नि हल्का भन्छौँ। अब मास्कमा अब यो कोरोना भाइरस भन्ने चिज मान्छेको सलाइभाबाट होइन, मान्छेको स्वेटबाट सर्ने कुरा हो। त्यसैले होइन मान्छेहरूले फिजिकल कन्ट्याक्ट भयो भने होइन त्यो उसहरू पसिनाहरू थुकहरू इनकेस तपाईँको हातमा पर्यो, अरू कसैको कोरोना भाइरस लागेको मान्छेहरू उसको हातमा पुग्यो भने अनि तपाईँले अब हातमा लागेको बेलामा तपाईँले आँखातिर लगायो भने दल्यो भने त्यहाँबाट पनि सर्छ। त्यही भएर यो मास्क is very important होइन। खानामा जस्तै बोल्दा बोल्दा तपाईँको थुक तपाईँको खानामा आयो भने होइन त्यहाँबाट नि सर्ने उस हुन्छ। त्यही भएर यो मास्क is very important, आफ्नो मान्छेको सलाइभा उसको कन्ट्याक्ट हुन्न, अनि त्यही भएर चाहिँ मास्क लगाएर हिँड्नुपर्छ एउटा सेफ हुनको लागि भनेर त्यही भन्न चाहन्छु।
सर्वप्रथम हाम्रो गुरुलाई एकदमै गुरुहरूलाई अनि सम्पूर्ण हाम्रो आमाहरूलाई सरको तर्फबाट एकदम नमस्कार। अनि आज हामी के सिलसिलामा यहाँ आयौँ भन्दाखेरि तपाईँहरूलाई अलिकति टाइम बेसी लियो कुरा है, यसमा क्षमा चाहन्छु। अनि जुन यो बेलामा भइरहेछ तपाईँहरू सबैलाई जानकारी नै छ, अहिले यो जताततै यो कोरोना भाइरसले आएर अलिकति संसारैभरि मान्छेहरूलाई अलिकति त्रसित बनाइराखेको छ। र यो बेलामा यो हङकङ त चाइनाको छेउमा नै पर्ने हुनाले एकजना मान्छे बितिसक्यो अरे, अरूहरू पनि हस्पिटलमा छ अरे। यो बेलामा चाहिँ हामी सबैले चाहिँ नि अलिकति जोगिनु पर्ने र यो सेफ्टी अप्नाउनु पर्ने समय आएको छ। र अनि मार्केटमा अहिले यो बजारहरूमा यो चाइनिज न्यु इयरले गर्दा नि हुनसक्छ अथवा यही रोगको कारणले हो, अब चाइनामा सटे सबै बन्द गरिदिएर हो, अलिक सामानहरू पनि कमी अनि यो मास्कहरू एकदमै कहीँ पनि पहिला पाउने ठाउँमा नपाउने यो स्थिति देखेपछि हामीले के फैसला गर्यो भन्दाखेरि एउटा सक्छ अलिक उसले चाहिँ नि हामीले जहिले पनि एउटा लालीगुराँसले पहिला नेपालमा पनि दुःखहरू पर्दाखेरि भूकम्पहरू बाढीहरू यसहरूमा जहिले सहयोग गरिरहेको र उसहरूमा उता जुन जुन ठाउँमा चाहिँ अलिकति हामीले सक्ने सानो सानो सहयोगहरू जहिले गरिराखेको बेलामा अहिले हङकङमै नै यस्तो पर्दाखेरि हामी यही ठाउँमा बसेपछि हामीले पनि यहाँ पनि गर्न सकिन्छ भने केही गरौँ भन्ने सोचेर हामीले चाहिँ एउटा सल्लाह गरेको थियौँ, मिटिङ गरेको थियौँ साथीभाइ बसेर। अनि त्यसमा चाहिँ नि नेपालबाट अहिले नै मास्कहरू पाइराखेको छ, ल्याएर बाँडिदिउँ अलिकति यहाँ पनि समाजलाई अथवा यो उसहरूलाई पब्लिकहरूमा अलिकति सजिलो होस् उनीहरूलाई, जुन ठाउँमा मास्कहरू पाइरहेको छैन भन्ने कुरो हुँदाखेरि पछि गएर नेपाली कति दोकानहरू चाहिँ यो बेचिरहेको रहेछ, त्यो पनि राम्रै हो, उनीहरूले पैसै कमाए पनि अब नपाउनेले त पायो। तर हाम्रो सोचाइ अनि त्यसपछि केमा गयो भन्दाखेरि पहिला भूकम्प हुने बेलामा यो यहाँको चाइनिजहरूले नि हाम्रो नेपालमा धेरै सहयोग गरेको थियो। नेपालीहरूले त नेपालबाट पनि मगाइरहेको छ, अरू ठाउँबाट पनि मगाइरहेको छ, अब नत्र यहीँ दोकानबाट पनि पाइरहेको छ, देखियो। यो चाइनिजहरूलाई चाहिँ ल्याएर अलिकति बाँडिदिनु पऱ्यो, यो बेलामा यिनीहरूलाई गाह्रो छ, यिनीहरूले ल्याउने भनेको चाइनाबाट हो, चाइनामा सबै कुरा सर्टेज छ त भन्ने त्यो हिसाबले चाहिँ हामीले चाइनालाई बाँड्ने भनेर ल 10,000 पिस मगाउने भनेर नेपालबाट ट्राई गऱ्यौँ। यति गाह्रो भयो, यति गाह्रो भयो गर्दाखेरि इन्डियासम्म हाम्रो साथीहरू पुगेर उताबाट नि पास गर्यो। त्यो पछि फेरि नेपालमा रोकिदियो, नेपालमा पनि यति मिलाएर जे हो सक्यौँ हामीले 10,000 मार्क्स हामीले हङकङ ल्याउँ भित्राउन सक्यौँ, त्यसमा हामी सफल भयौँ। र पछि कुरा सुन्दाखेरि यहाँ नेपाली माझमा पनि कति ठाउँमा गाह्रो नै भइरहेको, उनीहरूलाई त्यो दोकानहरूमा कहाँ बेच्थ्यो थाहा नभइरहेको, यस्तो कारणहरूले गर्दाखेरि चाहिँ नि हामीले अलिअलि नेपालीहरूबाट पनि गरिदियौँ, चिनाहरू अब जो जसलाई उस हुन्छ गाह्रो छ उनीहरूलाई हामीले फेसबुकबाट जानकारी गरिदियो यो ठाउँ भनेर, जति पुग्छ बाँडेर खाउँ बाँडेर लिउँ भन्ने चाहिँ हाम्रो विचार आयो। त्यो हिसाबले चाहिँ नि हामीले हिजो फेसबुकमा भनिदिएको थियौँ नेपालीहरूलाई आउनु। र यो उसमा चाहिँ हामी यहाँ किन आयौँ भन्दाखेरि जहिले हाम्रो नेपाली परम्परामा सबभन्दा पहिला हाम्रो तपाईँहरू हाम्रो आमाहरू हो, राम्रो काम गर्दा आमाहरूबाट आशीर्वाद लिउँ र तपाईँहरूलाई पनि दुई चारवटा मास्क यसो अब धेरै धेरै त सकिँदैन, एउटा सहयोगको उसबाट चाहिँ नि जसलाई एकदमै खाँचो छ उहाँलाई दुई चारवटा मास्क यसो बाँडौँ र तपाईँहरूबाट आशीर्वाद लिउँ भनेर आज हामी आएको हो। यसमा मैले फेसबुकमा धेरै दिन पहिलादेखि नेपाली समाजहरू सबैलाई यहाँ यति धेरै संस्थाहरू छ तपाईँलाई थाहा छ, सबैलाई उस गरेको थिएँ, तपाईँहरू पनि आइदिनुहोस्, भोलिन्टियर गरिदिनुहोस्, अथवा सक्छ भने सबैले अलिअलि मास्क मगाइदिनुहोस्, मिसेर नेपाली एउटै मिसेर बजारमा बाँड्दाखेरि कति राम्रो देखिन्छ। अहिले यो चाइनिजहरूलाई यस्तो हकार मचेको छ, हामीलाई त त्यति गाह्रो छैन, मैले देखिरहेको छु नेपाली दोकानहरू पनि कता कता बेचिरहेको छ, डबलमा बेच्यो होला, उसको आफ्नो बिजनेसको कुरो त्यो हामीले केही भन्नु छैन, तर पायो नि नेपालीले त पाउन त हकारै छैन। उनीहरू चाइनिजहरूको कतिको चाहिँ एकदमै उसै स्थितिमा जुम्बो फालेको मास्कलाई लगाएर सफा गरेर बेचेको पुलिसले पक्रिरहेको छ। त्यो बेलामा अनि यत्रो धेरै संस्थाहरू छ, उनीहरूलाई पनि मैले एकदम गुहारेको थिएँ, तपाईँहरू हामी सबै मिलेर सहयोग गरौँ भन्दाखेरि कति संस्थाको कसैले नि वास्तै गरेको देखिएन। एक दुईवटाले चाहिँ नि अब फोन गरेर ल तपाईँहरूले ल्याएर चाहिँ हामीलाई दिनुहोस् हामी बाँडिदिन्छौँ भनेको एकदम सजिलो कुरा गर्नुभयो। त्यसमा यति साह्रो उस नदेखे पनि अब अरू हामी जति सक्छौँ तपाईँ हाम्रो मनदेखि गर्ने कुरो हो यो चाहिँ। यसमा चाहिँ नि अब तपाईँहरूले पनि आफ्नो कोही मान्छेहरूलाई गाह्रो छ ऊ छ भने मगाइदिनुहोस्, आफू आफूसँगै काम गर्ने चिनाहरूलाई दिइदिनुहोस्, यो बेलामा सहयोग गर्नुपर्छ भन्ने हाम्रो एउटा भावना मात्रै हो। अब यसमा म गुरुलाई एउटा अनुरोध के गर्न चाहन्छु भने हजुरले पनि एउटा अब यो रोगबाट संसारले छिटै शान्त पाओस्, यो उस स्पेसली यो हङकङमा पनि धेरै त्रासित नहोस्, हजुरले पनि एउटा सानो पूजा गरिदिनु होला। त्योपछि हामी आज यो मास्कहरू चाहिँ यो नामपिनेको गाउँमा गएर त्यहाँको बुढाबुढीहरूलाई त्यो दिइसकेपछि फेरि उहाँ अनिङ रोडमा गएर साङ्ग्रीला बाहिर जति नै बाटोमा जो हाम्रो नेपाली होस् जुन मुलुकको मान्छे आए पनि धेरै दिन सक्दैन, उहाँलाई मैले त्यसमा फेसबुकमा पनि आह्वान गरेको थिएँ लोभ गरेर नआउनुहोस्, जसलाई एकदमै जरुरी छ उनीहरूलाई चाहिँ हामी 3 पिस 4 पिस 5 पिस कति हुन्छ यसरी बाँडिदिनेछौँ। यो 10,000 चाहिँ हामीले एउटा पनि राख्दैनौँ। र फर्स्टमा चाहिँ यहाँ सकिने बित्तिकै गाउँमा गएर त्यहाँ अलिकति बुढाबुढीहरूलाई दिनु छ हामीले, त्यहाँको अलिकति जो बाहिर गएर मास्क खोज्न सक्दैन लिन सक्दैन उहाँहरूलाई पनि हामीले गाउँ गाउँमा विचार गर्नुपर्ने हुन्छ यो चाइनिज उसहरूलाई। र म गुरुलाई एउटा निवेदन गर्न चाहन्छु, हजुरले नि एउटा सानो शान्ति पूजा गरिदिनुहोस्, त्योपछि हामी धन्यवाद।
एउटा।
यही असरले गर्दा आजको हङकङ मास्कमय भएको छ। जीवन कष्टकर बन्दैछ। दिन दुई गुणा रात चार गुणा भने झैँ सामाजिक सञ्जाल र विभिन्न समाचार माध्यमहरूले गर्दा यो सहर मात्रै होइन आजको विश्व त्रसित भएको छ।
नमस्ते, म मेक गुरुङ हङकङबाट। यो अहिले यो कोरोना भाइरसको यस्तो अवस्था छ, यो दुःखद घडीमा हङकङमा सयौँ हजारौँ यो सङ्घ संस्थाहरू छन्, जसमध्ये यो लालीगुरास समूह हङकङले यसरी यो दुःखद घडीको समयमा यसरी निःशुल्क मास्क वितरण गरेको छ। एकपटक लालीगुरास समूह हङकङलाई धन्यवाद दिनुपर्ने हुन्छ। र यो अहिले जसरी यो मास्क वितरण कार्यक्रम तीव्र गतिमा गइराखेको छ, यो 10,000 मास्क, 10,000 प्रति मास्क वितरण कार्यक्रम भइराखेको छ। यो चाहिँ एकदमै सराहनीय काम हो लालीगुरास समूह हङकङको। लालीगुरास समूह हङकङलाई एकपटक फेरि पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। धन्यवाद।
मान्छेहरूको लामो लाइन छ। म पनि लाइन लागेँ र केही मार्क्स लिएँ। यो क्रममा चेतनजीलाई मैले thank you त भन्नै पर्यो। धेरै समाज हङकङमा छ। यो समाजमध्ये पनि एउटा समाज लालीगुरास एसोसिएसन, जसले वार्षिक रूपमा कार्यक्रम गर्ने गर्छ र धेरै नेपाली दाजुभाइ जो हङकङ बस्नुहुन्छ उहाँहरूलाई मनोरञ्जन मात्र होइन, थुप्रै राम्रा कामहरू पनि दिँदै आइरहेको छ यो एसोसिएसनले। धेरै मान्छेहरूको बीच व्यस्त भइरहँदा पनि मैले छोटो कुराकानी उहाँसँग गर्न चाहेँ। नमस्कार, म मिनट्युब एचकेबाट अहिले म चेतन सरसँग छु, जो लालीगुरास एसोसिएसनसँग आबद्ध हुनुहुन्छ। सर यो एसोसिएसनको संयोजक र अध्यक्ष हुनुहुन्छ हाम्रो विशाल गुरुङ सर। साँच्चै आज एउटा लालीगुरास यो एसोसिएसनले एउटा राम्रो काम गरेको छ। नेपालीहरूले हङकङमा बसेर लिने मात्र होइन, एउटा दिने काम पनि गरौँ भनेर चाहिँ उहाँले जुन सुरुवात गर्नुभएको छ त्यसको लागि तपाईँलाई thank you sir, thank you very much. अनि सर, आजको जुन यो मास्क वितरण गर्ने जुन कार्य गर्नुभएको छ, कतिजनालाई आज बाँड्नुभयो?
यसमा हामीले यतिजना उतिजना उ गरेनौँ, हामीले नेपालबाट चाहिँ नि 10,000 पिस ल्याउन सफल भयौँ।
हजुर हजुर हजुर,
यसमा चाहिँ अब अलिअलि चाहिँ फेरि डोनेसन नै आइरहेको छ मार्क्स अहिले, त्यसमा थप थप गरेर जति पुग्छ त्यतिलाई बाँडिदिने।
ओहो
बिहानभरिमा हामीले फर्स्टमा गएर हाम्रो आमाहरूको आशीर्वाद लिएर गुम्बाबाट सुरु गऱ्यौँ, आमा टोलीबाट होइन, त्यहाँ आशीर्वाद लिएर गुम्बामा एउटा शान्तिको पूजा गरेर आयौँ।
ओहो,
अनि त्यहाँ आमाहरूलाई बाँडिसकेपछि दुईवटा गाउँमा लगेर बाँड्यौँ हामीले होइन, यो चिनाहरूको जुन चाहिँ नि अलिकति बुढाबुढीहरू बाहिर जान सक्दैन मार्केटमा होइन, उनीहरूको लागि चाहिँ बाँडेर आयौँ। यो अलिकति बुढाबुढीहरू हुन्छ नि उनीहरूको लागि।
ओहो,
अहिले यहाँ चाहिँ नि अब जो पनि बाटोमा आउनुहुन्छ उहाँभित्र यो एउटा प्याकेटभित्र 4 पिस 5 पिस यसरी हामीले राखिदिएको छौँ, सबैले पाउनुहुन्छ।
उहाँले पाउनुहुन्छ।
यो नसकिन्जेल हामी बाँडिदिन्छौँ सबै।
Thank you sir. अनि साँच्चै अहिले जति पनि सङ्घ संस्थाहरू छ हाम्रो हङकङमा, यो कुनै पनि सङ्घ संस्थाले नगरिरहेको काम एउटा एलजी एउटा चाहिँ एसोसिएसनले गरिरहेको छ, त्यसमा चाहिँ हामी सबैले चाहिँ तपाईँलाई धन्यवाद भन्नै पर्छ। र यो काम निरन्तर अघि बढ्छ कि अहिले मात्र हो कि अरू भविष्यमा पनि बढ्नुहुन्छ?
होइन, अब अझै पनि अब हामीले देखेकोमा चाहिँ जहिले पनि अब हामीले जुन सक्छ त्यो चाहिँ यस्तो उसहरूमा चाहिँ दुःख सुखमा हामी जहिले पनि गर्न रेडी नै छौँ होइन।
हजुर हजुर,
अनि यसमा चाहिँ नि अब हामीले सुरु गरिदियो, यसमा अरू अरू सङ्घ संस्थाहरूले पनि अझै यो अभियानलाई कन्टिन्यू दिएर उनीहरूको आफ्नो तर्फबाट समाजमा केही सहयोग हुने खालको कामहरू गरोस् भन्ने चाहन्छु।
एकदम एकदम। र अब हामीले तपाईँ अहिले हतारमा हुनुहुन्छ, अहिले भित्र मास्क मिलाइरहनु भएको छ, हामी कुरा फेरि निरन्तर गरौँला। Thank you sir, म अरू अरूलाई फेरि सोध्छु है त।
Thank you very much, thank you. तपाईँको TV र सबै दर्शकहरूको लागि धन्यवाद।
Thank you sir, thank you sir, thank you.
म श्रृङ्खला करी हाउसबाट। आज चाहिँ हाम्रो यो लालीगुरास एसोसिएसनले मास्क वितरण गर्नुभएको छ, त्यसको लागि चाहिँ म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
नमस्ते, म चौबहादुर गुरुङ। आज चाहिँ हामी यहाँ किन भेला भएको छ भने यो एलजी नाइट एसोसिएसनले राम्रो चाहिँ काम गर्नुभएको छ उहाँले। यहाँ चाहिँ यो तपाईँको चाहिँ यो कोरोना भाइरसको कारण यहाँ हङकङमा मास्क नपाएको कारण चाहिँ हामीले चाहिँ उहाँहरूले चाहिँ यहाँ चाहिँ फ्रीमा चाहिँ मास्क बाँड्ने पुरा डिस्ट्रिब्युट गरिरहेछ। एकदम राम्रो काम गर्नुभएको छ उहाँले। अनि सबैजना चाहिँ आएर चाहिँ मास्क कलेक्सन दिनु होला।
निमोनिया लगायत श्वास प्रश्वास सम्बन्धी समस्या निम्त्याउने भाइरसका कारण विश्वभर आतङ्क सिर्जना भएको छ। विश्वका दुई दर्जनभन्दा बढी देशमा पुगिसकेको भाइरस संक्रमण रोक्न विश्वव्यापी रणनीति आवश्यक छ। विज्ञहरूको सल्लाहअनुसार मास्कले श्वास प्रश्वास सम्बन्धी केही रोग फैलन नदिने भए पनि मास्क लगाउनाले मात्रै कोरोना भाइरस संक्रमणबाट बच्न सक्ने ग्यारेन्टी हुँदैन। मास्क लगाउनका साथै नियमित साबुन पानीले हात धुने, श्वास प्रश्वास सम्बन्धी स्वच्छता अपनाउने, शङ्कास्पद व्यक्तिसँग न्यूनतम 1 मिटर टाढा बस्ने लगायतका सावधानी अपनाउन सके केही हदसम्म कोरोना संक्रमणबाट बच्न सकिन्छ। हुन त विभिन्न सामाजिक सञ्जाल र समाचारहरूमा यो हामीले कसरी आफैले आफूलाई प्रोटेक्ट गर्न सकिन्छ भनेर विज्ञहरूको सल्लाह सुझावहरू त आइरहन्छ। हामी हङकङ बस्ने दाजुभाइ दिदीबहिनीहरूले यो हङकङ व्यस्त सहर र घना बस्ती भएको ठाउँमा जहाँ तहीँ हिँड्नु, डुल्नु, खानु र रमाउनु पहिला जस्तो गर्नु त्यति अब उपयुक्त नहोला। त्यसैले हामी सबै सजग रहौँ, एकले अर्कालाई सहयोग गरौँ। सामाजिक सञ्जालहरूमा अफवाह फैलाउने भ्रामक समाचारहरू पोस्ट गर्नुभन्दा पनि तथ्य र सही समाचार सबैसँग सेयर गर्दै हामीले हामी आफैलाई बचाउँ भन्दै म मेन पुन मेन ट्युब एचकेबाट आजको लागि बिदा हुन चाहन्छु। फेरि अर्को कार्यक्रममा अर्को नयाँ विषय लिएर आउने नै छु। त्यतिन्जेलसम्म बिदा, बाई बाई।